गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरू र सम्पूर्ण थानीमानी देवीदेवताहरूले हजुरको सदा रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज सन् 2025 अप्रेल महिनाको मासिक राशिफलमा मिथुन राशिका लागि जस्ताका तस्तै यति बेला लिएर उपस्थित भएको छु। 2025 अप्रेल महिना निकै रोचक र निकै इन्ट्रेस्टको समय छ र यो बेला कयौँ वर्षपछिको पञ्चग्रह योग, खपर योग, सरस्वती योग, वीणा योग, दान योग, ब्रह्मा विष्णु महेश्वरको योगहरू, अनेक प्रकारका यस्ता गजकेसरी राजयोगहरू, केही नराम्रा योगहरू, केही दरिद्र योगहरू, अनेक प्रकारका योगहरू बनेका छन्। यो बेलामा हजारौँ सयौँ वर्षपछिको ग्रह यस्तो योग बन्दैछ, जसका कारणले गर्दा मिथुन राशिलाई आउनेवाला भविष्यमा उतार चढावहरू, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, पोलिटिसियन, देश विदेश, आफन्त परिवार, घर परिवार, शिक्षा दीक्षा, सन्तान आदि लिएर समग्रमा जस्ताका तस्तै भविष्यवाणी म यहाँहरूका बीचमा आज यति बेला राख्न उपस्थित भएको छु। यो भिडियो हामी यति बेला पोखराबाट प्रसारण गरिरहेका छौँ। जस्ताका तस्तै भिडियो लिएको छु मैले। ग्रहहरूले धेरै राशिहरू परिवर्तन यो बेला तपाईँको कयौँ वर्षपछि राहुले साढे दुई, तपाईँको 18.5 महिनापछि, केतुले 18 महिनापछि, तपाईँको यसै गरी गुरुले 13 महिनापछि, शनिले 2.5 वर्षपछि एक राशिबाट अर्को राशिमा यसरी परिवर्तन गर्दै गर्दा यो महिना सूर्य तपाईँको विशेष गरेर पहिला तपाईँको कुम्भ राशिमा, मीन राशिमा अनि त्यसपछि मेष राशिमा यसरी राशि परिवर्तन गर्नेछन्। समय एकदमै शक्तिशाली छ र मैले जस्ताका तस्तै यो भिडियो राख्न यहाँहरूको माझमा उपस्थित भएको छु। कस्तो रहन्छ मिथुन राशिका लागि, यसका बारेमा हामी चर्चा गर्नेछौँ। यदि तपाईँका कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै यस्तै प्रकारका मैले ग्रहको बारेमा, महिनाको बारेमा, साप्ताहिक राशिको बारेमा, दैनिक राशिफलको बारेमा, सपनाको बारेमा, तन्त्र मन्त्र यन्त्र, वास्तुसँग सम्बन्धित ग्रह पूजाको बारेमा, अनेक प्रकारको बारेमा लिएर आइराख्ने गर्दछु। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar, विभिन्न देशमा हामीलाई भेट्न सक्नुहुन्न, हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्न भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले चिना देखाउनको लागि, टिपन बनाउनका लागि, हेर्नको लागि, विवाह, व्रतबन्ध, शुभ कार्य, ग्रह शान्ति, कालसर्पदोष, पितृदोष, भातृ ऋण, मातृ ऋण आदि लगायत तपाईँका विभिन्न जीवनमा जे जस्तै समस्याहरू छन् त्यस समाधान समस्याको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा video call, voice call direct तपाईँले कुरा गर्न सक्नुहुन्छ। र आउनुहोस्, आज मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। फेरि पनि एक लाइक, एक सेयर, एक कमेन्ट गर्नुभएको छैन भने ढिलो नगरिकन गरिदिनु होला। जय शम्भु, हर हर महादेव भन्दै म अब मासिक राशिफल 2025 अप्रेल महिनाको राशिफलको बारेमा चर्चा गर्दैछु। 2082 साल वैशाख महिनाको पनि राशिफल छ। सबैजनाले जय श्री हनुमते नमः, ओम हनुमते नमः मन्त्रको कमेन्ट बक्समा लेख्नुहोला। 2082 साल अप्रेल महिना, मार्च तपाईँको 2025 है, 82 साल वैशाख र 25 सालको अप्रेल महिना 2025, यो महिना मिथुन राशिका लागि उतार चढावहरूले जीवनमा भरिन्छ। पञ्चग्रह योग कर्मस्थान दशम भाव राज्य भावमा पर्न गरेको छ। यसको सुरुवातमा तपाईँको मङ्गल ग्रहको उपस्थितिले जसले गर्दा तपाईँलाई रिस, आवेश, कोद र पार्टनरमा 13 तारिकसम्ममा अनेक प्रकारको नराम्रो नकारात्मक प्रभावहरूको वृद्धि गर्न सक्छ मङ्गल ग्रहले। मङ्गल शिरमा बसेका छन्, अनेक प्रकारको कोद्राको आवेश गर्नेछ, यसले वृद्धि गर्नेछ, मनमुटाव गर्नेछ। रिसबाट जोगिनु पर्यो, धेरै बोल्नुबाट जोगिनु पर्यो, तपाईँलाई समस्यामा पर्न सक्नुहुन्छ भन्ने कुराहरू रिसका कारणले, आफ्ना कमजोरीका कारणले देखाएका छन्। नत्र तपाईँले यो समस्या सम्बन्धमा व्यापार व्यवसायमा पनि समस्या निम्ताउन सक्छ। र 3 तारिकबाट, अप्रेल महिनाको 3 तारिकबाट मङ्गल दोस्रो घरमा प्रवेश गर्ने रहेछन्, नीच राशि कर्कट राशिमा। यस्तो अवस्थामा तपाईँको बोलीमा तितोपनहरू उत्पन्न हुन सक्छ, बाणी कडा हुन सक्छ, सङ्घर्ष धेरै हुन सक्छ, तपाईँले बोलेका बाणीहरू अरूलाई मन नपर्न सक्छन्, तपाईँले राम्रो बोले भन्दा भन्दै पनि बोली अरूलाई नराम्रो लाग्न सक्छ, तितोपन हुन सक्छ। तपाईँले जतिसुकै अरूलाई प्रेम गरे पनि प्रेम गरे जस्तो देखिँदैन र तपाईँको बोली नै रुखो लाग्छ, तपाईँको बोली अरूलाई सुन्न मन पर्दैन। यहाँ रिस, आवेश, कोद्राको वृद्धि आफूलाई नियन्त्रण राख्ने कोसिस गर्नु पर्यो मिथुन राशिले, अन्यथा तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। र चौथो र दशौँ घरका लगभग ग्रहहरूको प्रभाव हेर्ने हो भने पारिवारिक जीवनमा यिनीहरूले लगभग तनाव उथलपुथलहरू मचाइदिन सक्छन्। त्यति राम्रो स्थिति, त्यति राम्रो सङ्केत, शुभ सङ्केतहरू गरेका छैनन्। र जस्ताको तस्तै भविष्यवाणी मैले लिएको छु। अब कतिलाई मेल खाला, कतिलाई नखाला, तपाईँको ग्रह अनुसार पनि फरक हुन सक्छ। कसैको अत्यन्त उच्च ग्रह भएमा फेरि जीवनमा सोच्दै नसोचेको प्रतिफल पनि आउन सक्छ। र चौथो घरमा देवगुरु बृहस्पतिको दृष्टिले तपाईँको लागि यो बेलामा हामीले हेर्ने हो भने परिस्थिति सम्हाल्न सक्ने, खर्चलाई पनि उच्च हुने, खर्च बढी भइदिने र यसको उत्तरदायीमा आर्थिक अवस्थाहरू केही सुधार भएर, केही राम्रो भएर तपाईँको लागि आम्दानीका स्रोतहरू बिस्तारै बढ्दै जाने, स्वास्थ्यमा केही समस्याहरू भइदिने, खानपिनमा ध्यान दिनु पर्यो, पेटको समस्याहरू हुन सक्छ, खानपिनको अवस्था नमिल्न सक्छ। यदि तपाईँहरूले यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने अनेक प्रकारको समस्याहरू, रोग व्याधिहरू पनि उत्पन्न भइदिन सक्ने योगहरू छन्, जसका कारणले विद्यार्थीहरूलाई पहिलो कुरा त कामभन्दा अन्य कुराहरूभन्दा पढाइमा तपाईँले विशेष ध्यान दिनुपर्ने अवस्था बनाएको छ मिथुन राशिलाई। किन भन्दाखेरि पञ्चग्रह योग कर्मस्थानमा परेको छ र चुनौतीले भरिन सक्छ। यदि तपाईँले कडा परिश्रम र सङ्घर्ष गर्न सक्नुभयो भने मात्र सफलता तपाईँलाई प्रदान गर्छ। यो समयमा जागिर, व्यापार, व्यवसाय समधानीपूर्वक अगाडि बढ्नुपर्छ। यद्यपि तपाईँको यो कुरा गर्ने भने तपाईँको भाग्यको समय कर्म स्थानमा घरमा गएर तपाईँलाई राजयोग जस्तै परिणाम फलको प्राप्ति गराउनेछन्, भाग्यद्वारा कर्म गराउनेछन्। यो महिनामा विदेश यात्रा गर्न चाहनुहुन्छ मिथुन राशिको व्यक्तिहरू, विदेश जान चाहनुहुन्छ, कामहरू रोकिएको थियो, विदेशमा गएर उन्नति प्रगति, विदेश जान चाहनुहुनेको लागि एउटा शुभ अवसरहरू, राम्रो प्रतिफल, परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, सुख सुविधाहरू आदि प्राप्ति भएर तपाईँको लागि पैतृक स्थान छोड्नुपर्ने या पैतृक स्थानबाट पर जानुपर्ने, काम परिवर्तन गर्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने, यी विभिन्न कारणहरू र समयहरूको रूपरेखाहरू परिवर्तन भइदिन सक्छ भन्ने कुराहरू अलि बढी देखाइदिएको छ। कार्यस्थल, जागिर, पेसा, व्यापार, व्यवसायको हिसाबले भने अब यो बेलामा हेर्ने हो भने धेरै प्रकारको उतार चढावहरू आउँछ। एक त तपाईँले हतारमा कुनै निर्णय लिनु भएन, आत्तिएर काम गर्नु भएन। करियरको दृष्टिकोण, जुन जागिर पेसाको दृष्टिकोण छ, त्यसमा धेरै प्रकारको उतार चढावहरू आइदिन्छ। उस्तै परे काम छोडेर स्थान परिवर्तन गर्नुपर्ने स्थिति पनि आउन सक्छ। सर्वप्रथम शुक्र, राहु ग्रह, बुध ग्रह, शनि पुरै महिना तपाईँको दशौं भावमा लगभग रहनेछन्। यसमा तपाईँको लागि यो महिनाको सुरुवातदेखि 14 तारिकसम्ममा सूर्य तपाईँको दशौं भावमा अनि त्यसपछि आया भावमा प्रवेश गर्नेछन्। यसले पनि अनेक प्रकारको उतार चढावहरू, कार्यस्थलमा अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँको कामको दबाब हुनसक्छ, तपाईँले एकभन्दा बढी काम गर्नुपर्ने स्थिति हुनसक्छ, कई कामहरू एकैचोटि हातमा लिनुपर्ने स्थिति हुनसक्छ, अनेक प्रकारका जिम्मेवारीहरू हातमा लिनुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफूले कुनै पनि कामको बोझ, तपाईँलाई दबाब, तपाईँको मानसिक तनावको दबाब त्यो नपरोस् र तपाईँले हल्का तरिकाले कसरी हुन्छ आफूलाई राम्रोसँग बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस् र ध्यान दिनुहोस्, बुद्धिमानपूर्वक काम गर्नुहोस्। रिस र निरसतालाई तपाईँले राम्रोसँग त्याग गरेर अगाडि बढ्न सक्नुभयो भने भविष्यमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि आदि कुराहरूलाई प्राप्ति गर्न सक्नुहुन्छ र प्रमोसन पनि हुन्छ, स्थान परिवर्तन गर्न पाउनुहुन्छ। छठौँ घरको मङ्गल यो तपाईँको लागि यसले केही प्राकृतिक प्रभावलाई चाहिँ प्रभाव पार्दिन सक्छ। तेस्रो घरबाट, दोस्रो घरबाट जागिर, पेसा, व्यापार, व्यवसायलाई मङ्गल ग्रहले अलिकति सुधार गरिदिनेछन्, उन्नति गराउनेछन्, प्रगति गराउनेछन्। दोस्रो घरमा अवस्थित रहँदा केही सुधार गर्नेछन्, जागिर, पेसा, व्यापार, व्यवसायलाई फाइदा गराउनेछन्, प्रमोसन गराउनेछन्। उच्च व्यक्तिको कुनै पोलिटिसियन क्षेत्रका व्यक्तिहरूको तपाईँलाई सहयोग मिल्न सक्छ, तर केही कामहरूमा समाधानीपूर्वक अत्यन्त उद्देश्यका साथ यसलाई रिसर्च गरेर अगाडि बढ्नुपर्ने स्थिति देखाएको छ। महिनाको सुरुवात मङ्गल ग्रहले सातौँ घरमा दृष्टि राख्दा तपाईँको सातौँ घरको स्वामी, दसौँ घरको स्वामीलाई हेर्ने हो भने देवगुरु बृहस्पति महिनाभरि बाह्रौँ घरमा रहनेछन्, जसले देश विदेश, व्यापार, व्यवसाय, मूलत तपाईँको लागि केही कठिन व्यक्तिहरूका लागि केही समस्याहरू, बाधाहरू आदि गराउन सक्छन्। यसले तपाईँले सफलता पाउनुहुन्छ, सफलता नपाउनु होइन, तर कठिन परिस्थितिको योगहरू, चुनौतीको सामना पनि गर्नुपर्ने स्थिति देखाएको छ। र आर्थिक पक्षको कुरा गर्ने, आर्थिक पक्षलाई हेर्ने हो भने यो महिना तपाईँको लागि केही फलदायक नै छ। आफ्नो पैसा सम्बन्धी राम्रोसँग त तपाईँले प्रयोग गरेर अगाडि बढ्नुपर्छ र ध्यान दिनुपर्छ। महिनाभरि देवगुरु बृहस्पति तपाईँको बाह्रौँ भावमा रहनेछन् र कार्यस्थलमा दौडधुप निकै भइरहनेछ, भागेको भागे, दौडे आर्थिक पक्षको लागि पैसा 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 भने जस्तै गरी पैसा खर्च हुने अवस्था, पैसा कसरी बचत गर्ने अवस्था सिर्जना यहाँ तपाईँका लागि भइरहन्छन् र कहाँबाट पैसा कमाउने भन्ने सोच विचार पनि भइरहन्छ। र सो कार्य धार्मिक कार्य समारोहमा घरको अवस्था आवश्यकतालाई पैसा खर्च गर्ने सम्भावना, अलिकति देवालय मठ मन्दिर तीर्थयात्रा धर्मकर्मका विषयहरूमा पनि पैसा खर्च गर्ने सम्भावना छ, जुन हिसाबले तपाईँलाई राम्रो हुन्छ। यसले तपाईँको आर्थिक अवस्थाहरू केही दबाब दिन सक्छ। अप्रेल 2003 तारिक 25बाट तपाईँको मङ्गल ग्रहले तपाईँको दोस्रो भावमा प्रवेश गरेर कारण अदालत सम्बन्धित मुद्दाहरू तपाईँको पक्षमा फैसला आउन सक्ने सम्भावना छ। त्यसबाट पनि तपाईँको आर्थिक उन्नति प्रगति सम्भावनाहरू आर्थिक पक्षलाई बलियो बनाइदिने ग्रहको योगहरू बढी देखिएको छ। अतिरिक्त तपाईँले आम्दानीहरूमा केही बचत गर्ने, केही भागहरू आफूले कमाएको त्यसमा योजनाहरू लगानी गर्न सकिने योगहरू छन्। केही तरिकाले तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, धन जम्मा गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। महिनाको उत्तरदायी 14 तारिक अप्रेलपछि जब सूर्य वैशाख 1 गतेबाट तपाईँको उच्च राशि मेष राशिमा प्रवेश गर्दाखेरि 11औं घरमा प्रवेश गर्नेछन्। यसले सरकारी क्षेत्रबाट, पोलिटिसियनबाट, राज्यबाट, राज्यका कुनै क्षेत्रबाट तपाईँको लागि आर्थिक उन्नति प्रगति स्थितिहरू बिस्तारै सुधार भएर जानेछन् र पैसासँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँका लागि विभिन्न क्षेत्रमा राम्रो प्रतिफल परिणाम सफल बन्न सक्ने, महिनाभरिको खर्चलाई कन्ट्रोल गर्ने योगहरू, धन धान्यको योगहरू, वृद्धिको योगहरू, सम्पत्तिको वृद्धिको योगहरू बनेका छन्। यहाँ भाग्य तपाईँको चमत्कार भएर जानेछ। र अप्रेल महिना 2025 समग्रमा हेर्ने भने स्वास्थ्यको दृष्टिकोणबाट पनि राम्रो छ र तपाईँको लागि केही बिचमा चाहिँ कमजोर बनाए तापनि गुरुले अलिकति राम्रो प्रतिफल दिन्छन् तपाईँलाई चाहिँ। सबभन्दा पहिला त तपाईँको छैटौँ घरको मङ्गलले महिनामा सुरुवातमा तपाईँको राशिमा रहेर स्वास्थ्यलाई कमजोर बनाउँछन्, थोरै बाधाहरू निम्ताउँछन्, रोग रगतसँग आइरन भिटामिन डीको कमीहरूलाई गिरावट ल्याउन सक्छन्, रोग छालाको रोगहरू उत्पन्न गर्न सक्छन्। यसबाहेक रक्त अल्प, रगतको अशुद्धि, अनियमित तपाईँको रक्तचाप जस्ता समस्याहरूको बारेमा सोच्नुपर्छ। तेस्रो घरबाट मङ्गल ग्रहको दोस्रो घरमा प्रवेश गर्दै मुखका अल्सरहरू, जलनहरू, मुख गनाउने, सास गनाउने समस्याहरूलाई प्रभावित पार्न सक्छ मङ्गल ग्रहले। अब यसमा तपाईँले भन्नुहोला डाक्टरको समस्या, यहाँ चाहिँ ग्रहको समस्या छ। अर्को कुरा चाहिँ अब छालाको समस्या पऱ्यो कि डाक्टरमा दौड्यो, मुखको सास गनायो कि डाक्टरसँग दौड्यो। खास यहाँ मङ्गल ग्रहसँगको सम्बन्धित चिजहरू, त्यहीसँगको जडीबुटीहरूलाई प्रयोग गर्नुभयो भने एकदमै राम्रो प्रतिफल दिन्छ। अर्को कुरा, जब तपाईँको राशिमा अब एक किसिमले हेर्ने हो भने तपाईँको राशि स्वामी ग्रह बुध हुन्। बुध ग्रह यो सम्पूर्ण महिना तपाईँको सूर्य, शनि, राहु, शुक्र सँगसँगै पहिला त दशौँ घरमा रहनेछन्। त्यसपछि स्वास्थ्यलाई अहिले अलिकति नराम्रो प्रभाव त पार्छ नै र अलिकति तपाईँलाई कुनै प्रकारको छाला निद्रासँग सम्बन्धित छालाको दादहरू, चिलाउने समस्याहरू, एलर्जीहरू अलिकति बढी हुन्छ। र देवगुरु बृहस्पति महाराज 12औँ स्थानमा रहेर तपाईँको राशिमा जब प्रवेश गर्नेछन् त्यति बेला राम्रो हुन्छ। जबसम्म देवगुरु बृहस्पति 12औँ स्थानमा रहन्छ त्यो बेलाको तपाईँको त्यति राम्रो समयहरू, त्यति राम्रो स्वास्थ्यलाई दिँदैनन्। महिनाभरि आमाको स्वास्थ्यलाई ध्यान दिनुपर्छ। सानातिना समस्याहरू देखा पर्न सक्छन् र तपाईँले राम्रोसँग केयर गर्नुपर्ने अवस्था हुन्छ। आवश्यकता परेमा पेसा डाक्टर सम्पर्कमा जोडिनु, आवश्यकता उपचारहरू लिनुपर्छ। यसो गर्नाले स्वास्थ्य समस्याहरू कम भएर जान्छन्। तपाईँले आफूलाई चाहिँ स्वास्थ्य राख्न सक्षम हुन सक्नुहुन्छ। फिजिकली एक्टिभिटी, एक्सर्साइजहरू, ध्यान, साधना, मेडिटेसनहरू गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। अब प्रेम जीवनमा रहनुहुने युवा युवतीहरूका लागि, जो प्रेमको पहिलो चरणमा प्रवेश गर्नेहरू, प्रेमका रसमा डुब्नुहुनेहरूका लागि 2082 साल वैशाख 1 गतेबाट र अप्रेल महिनाको 1 तारिकबाट प्रेम सम्बन्धमा विचार गर्ने हो भने तपाईँको पाँचौँ घरको स्वामी शुक्र महिनाभरि सूर्य, बुध, शनि, राहु सँगसँगै आफ्नो उच्च राशि मीन राशिमा दशौँ घरमा प्रवेश गर्नेछन्। महिनाको सुरुवातमा यो मार्गी अवस्थामा छन् र यो महिना केही समय तपाईँको प्रेम सम्बन्धमा अनुकूल हुने छैन। केही अप्ठ्यारा परिस्थितिहरूको सामना, बाधाहरूको सामना गर्नुपर्छ र प्रियजनसँगको दृष्टिकोण, बुझाइ, हेराइ, गलत भावना, भ्रमका स्थितिहरूका खेतीहरू उत्पन्न हुन सक्छन्। बीचमा तितोपनहरू, तितो शब्दहरूको वृद्धि हुन सक्छ। 13 तारिक 2025बाट अप्रेल महिनाको तारिकबाट शुक्र वक्र अवस्थामा प्रत्यक्ष रूपमा आउनेछन्, सर्नेछन्, उच्च परिणामहरू दिनेछन्, जसका कारणले तपाईँको प्रेम रिलेसनलाई सुधार, उन्नति, प्रगति र तपाईँले भनेका कुराहरू एकाअर्काप्रतिको अत्यन्त बुझिने र प्रेम गर्ने, एकाअर्काको प्रेम बढेर जाने योगहरू त्यसरी बनाएका छन्। अप्रेल 3 तारिकबाट मङ्गल ग्रह पूर्ण दोस्रो घरमा बस्नेछन् र पाँचौँ घरलाई हेर्नेछन् र यसका कारणले बहसको अवस्थाहरू मङ्गल ग्रहले ल्याउन सक्छ। त्यस कारणले गर्दा तपाईँको अलिकति कमजोर रहेका कारणले हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको ध्यान गर्ने, दुर्गा देवीको कवच पाठ गर्ने आदि कार्यहरू गर्नुभयो भने राम्रो प्रतिफल परिणाम आउन सक्छ। शनि महाराज दशौँ घरबाट सातौँ घरमा रहनेछन् र तपाईँको जीवनसाथी बीच बारम्बार भिन्नता आउन सक्ने भएका कारणले झगडा हुन सक्छ, तनावको स्थितिहरू हुन सक्छ। यद्यपि 3 तारिकबाट मङ्गल ग्रह तपाईँको जीवनसाथीको स्वास्थ्यलाई बिगार्ने काम, सातौँ घरको स्वामी देवगुरु बृहस्पतिले तपाईँलाई 12औं स्थानमा रहेका कारणले वैवाहिक जीवनमा सुरुवातमा थोरै उतार चढावहरू, मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छन्। अब एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। राशिफल हेरेर पनि हजुरले यस्तो हुँदैछ भनेर सुधार गर्नु पर्यो। अब काका काकी, छिमेकी, आफन्त, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण क्षेत्रलाई मैले कुराकानी गर्दैछु। यहाँहरूका लागि यो उतार चढावले भरिन सक्छ। केतु महाराज सम्पूर्ण महिना तपाईँको चौथो घरमा रहनेछन्। पारिवारिक जीवनमा मङ्गलको पनि निमाथि दृष्टि रहेको छ। तनावको स्थिति, द्वन्द्व, बाधाहरू, अवरोधहरू, दशौं घरमा सूर्य, राहु, बुध, शनि आमाको स्वास्थ्यलाई समस्या निम्ताउने, जसका कारणले पारिवारिक जीवनमा चिन्ताजनक, तपाईँको विभिन्न स्वास्थ्य बिग्रने, ख्याल गर्नुपर्ने, परिवारमा सबैको तनावको स्थितिहरू, यहाँ डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, ग्रह स्वस्ति शान्तिहरू आदि गर्नुपर्ने, घरमा पूजापाठ चण्डीपाठहरू गराउनुपर्ने। चौथो घरको स्वामी बुध पनि तपाईँको दशौं घरमा विराजमान छन्। सूर्य, शनि, राहुको बीचमा अवस्थित भएका कारणले पारिवारिक सम्बन्धमा अशान्ति हुन सक्छ। त्यसैले तपाईँको आफ्नो पारिवारिक सदस्य बीचमा ख्याल गर्नुपर्छ। पारिवारिक अवस्थालाई राम्ररी विचारेर अगाडि बढ्नुपर्छ र निर्णय लिनुपर्छ। सुरुवात तपाईँको तेस्रो घर भगवान श्री सूर्य महाराज तपाईँको दशौं घरमा विराजमान हुनुहुनेछ, जसका कारणले तपाईँका दाजुभाइ दिदीबहिनी केही समयमा केही समस्याहरू आइदिन सक्छ, उनीहरूलाई केही रोग बिमारहरू लाग्न सक्छ, उनीहरूसँगको तपाईँको सम्बन्ध बिग्रन सक्छ, त्यति राम्रो हेराइ दृष्टिहरू गलत हुन सक्छ। 14 तारिक 2025 अप्रेलबाट वैशाख 1 गतेबाट जब सूर्य तपाईँको उच्च राशि मेष राशिमा प्रवेश गर्नेछन्, यसले दाजुभाइ दिदीबहिनीबाट पनि लाभ, उन्नति, प्रगति, सहयोगको आशाहरू, सम्बन्धलाई मधुर बनाउने र उनीहरूको समस्यालाई कम गरिदिनेछन्। र तपाईँले श्री गणपति अष्टसूत्रको पाठ गर्नुहोस्। मङ्गलबारको दिनमा श्री हनुमान चालिसालाई पाठ गरेर हनुमानजीलाई 4वटा केरा चढाइदिनुहोस् र मङ्गलबारको दिनमा साना साना बच्चाहरूलाई गुड, चना आदि प्रसादहरू बाँड्नुहोस्। यसले लाभदायकको प्राप्ति हुन्छ। र यसै गरी शनिबारको दिनमा अशक्त जनाहरूलाई खाना खुवाउनाले भगवान श्री शनिदेवको कृपा आशीर्वाद सधैँभरि परिरहनेछ र भाग्य उदय हुनेछ। ओम सम शनिश्चराय नमः, हनुमान मन्त्र, दिव्य दुर्गा कवच पाठहरू आदि गर्नुहोस्। यसरी तपाईँको भाग्य उदय हुन्छ। राधेश्याम, हर हर महादेव। मैले जस्ताका तस्तै यो भिडियो हजुरहरूको माझमा राखेको थिएँ र तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिन अनुरोध गर्दछु। यस्तै प्रकारका अनेक प्रकारका नयाँ भिडियोहरूमा हजुरहरूको माझमा फेरि लिएर उपस्थित हुने नै छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, देश विदेशमा हुनुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्न, प्रत्यक्ष रूपमा भिडियो कल, भोइस कलबाट हामीलाई प्रत्यक्ष वाट्सएपमा जोडिन सक्नुहुन्छ। बोटिम तपाईँको लागि इमो, भाइबर, वाट्सएपमा आदि तपाईँ जोडिन सक्नुहुन्छ। र चिना टिप्पण कुण्डलीहरू देखाउन, बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा आदिसँग जोडिनको लागि प्रत्यक्ष रूपमा भेटिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।